हामी अहिले निर्वाचनको प्रचार प्रसार कार्यक्रममा चाहिँ छौँ। निर्वाचन नजिकै रहेको चाहिँ छ र सुरुदेखि अहिलेसम्मको माहौल हेर्दा नेकपा एमालेप्रति र हामीप्रति जुन आम मतदाताको जनताहरूको जुन एक खालको चाहिँ अगाध माया र विश्वास र उहाँको अपार सहभागिता देखिएको छ। योबाट नेकपा एमाले यो क्षेत्र नम्बर 3 मा जित्छ, हामी जित्छौँ भन्ने सुनिश्चितता चाहिँ भएको मैले महसुस गरेको छु। हाम्रो चाहिँ माहौल हेर्दा नेकपा एमालेको यहाँको चाहिँ सङ्गठन र एमालेसँग जोडिएको म उम्मेदवार र मैले हिजो गरेका चाहिँ काम क्रियाकलाप र पार्टीले हिजो खेलेको जुन भूमिका हेर्ने हो भनेदेखि र अहिले जुन विगतदेखि उम्मेदवारी दिएदेखि अहिलेसम्मका चाहिँ हरेक गतिविधिलाई निहालिरहँदा हाम्रो पक्षमा अपार जनसहभागिता चाहिँ छ। त्यो जनमत चाहिँ भएको मैले बुझेको छु। योबाट धेरै मतान्तरमा हामी जित्छौँ। हाम्रो प्रतिस्पर्धा चाहिँ हुने कुनै पार्टी र कुनै उम्मेदवार मैले देखेको छैन।
कस्ता कस्ता एजेन्डा लिएर घर दैलो गर्दै हुनुहुन्छ त?
स्वाभाविक ढङ्गले मैले हिजो पनि जब नगर प्रमुखको रूपमा आफ्नो चाहिँ योगदान चाहिँ गरेँ, भूमिका निर्वाह चाहिँ गरेँ, त्यहाँ विशेष गरी सुशासन, समन्वय, सन्तुलित विकास र भ्रष्टाचार नियन्त्रणमा मैले जोड दिएको हुँ र सङ्घीय सांसद हुँदाखेरि पनि मैले त्यो मुद्दालाई प्रमुख चाहिँ आफ्नो चाहिँ मुद्दा भन्ने ठानेर अगाडि चाहिँ बढेर सङ्घीय संसदमा ती कुराहरूमा मैले बुलन्द आवाज उठाएको चाहिँ छु। र आगामी दिनमा पनि विशेष गरी सुशासन चाहिँ कायम गर्ने, भ्रष्टाचार निर्मूल गर्ने र समन्वय गर्ने र सन्तुलित विकासको अवधारणालाई चाहिँ अगाडि लानको लागि मेरो चाहिँ भरपुर चाहिँ प्रयत्न, भरपुर योगदान चाहिँ हुनेछ। र क्षेत्र नम्बर 3 सँग जोडिएका तमाम चाहिँ योजनाको चाहिँ बारेमा हामी नेतृत्व चाहिँ गर्नेछौँ भनेदेखि जनमैत्री कानुन निर्माण चाहिँ गर्ने चाहिँ पाटो हो जुन सङ्घीय संसदको, म सांसदको हिसाबले त्यहाँ पनि मेरो चाहिँ प्रमुख चाहिँ भूमिका हुनेछ। यो बिच केही दिन पहिला हाम्रो जुन अहिले निर्वाचनमा देखिएको एउटा जबरजस्त माहौल, नेकपा एमाले खेलेको चाहिँ भूमिकाप्रति उहाँ चाहिँ प्रभावित चाहिँ भएर हाम्रो चाहिँ उम्मेदवार श्रीनिवास यादव जुन जसपा पार्टीबाट उम्मेदवारी दिनुभएको थियो र उहाँलाई निशर्त रूपमा हाम्रो पार्टीमा प्रवेश गर्नुभएको चाहिँ हो। यहाँ पार्टीका अग्रजहरूले, जिल्ला पार्टी कमिटीका अध्यक्ष लगायत हाम्रो सहभागितामा त्यो कार्यक्रम सम्पन्न चाहिँ भएको चाहिँ छ र उहाँले कुनै पनि चाहिँ त्यस्तो चाहिँ सरसत होइन कि निशर्त रूपमा मैले सिङ्गो पार्टी एमालेमा म समाहित हुन्छु र अहिलेको चाहिँ यो निर्वाचनको माहौलमा पनि मैले सँगै चाहिँ हातमालो गर्छु भन्ने हिसाबले उहाँ हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यो हुँदा जुन टिका टिप्पणीहरू बजारमा देखिए भनेर यहाँले सुनाउनु भएको छ, त्यसमा कुनै चाहिँ तुक छ जस्तो मलाई लाग्दैन।